छौँ। कन्स्ट्रक्सन मेटेरियल जुन चाहिँ धेरै खर्च हुने सिमेन्ट, रडहरू, पाइपहरूको विषयमा चाहिँ हामीले 27,52,371.53 पैसा खर्च गरेको छौँ। Local material sand, aggregate, wood अथवा यो बाँसहरूको लागि हामीले 3,15,134 रुपियाँ 90 पैसा खर्च गरेको छौँ। र ट्रान्सपोर्टेसन अनि डोजरको फीहरू लगाएर हामीले 2,89,623 रुपियाँ खर्च गरेको छौँ। र टोटल अहिलेसम्म 42,49,021 रुपियाँ 35 पैसा खर्च भएको छ। र यसमा हजुरहरूको विशेष गरेर लोकल के अरे नगरपालिकाको तर्फबाट पनि हाम्रो कन्ट्रिब्युसन आएको छ। के के कुरामा कन्ट्रिब्युसन आएको छ भने एग्रिगेट 7 ट्र्याक्टर आएको छ, स्टोन ढुङ्गाहरू आएको छ हाम्रोमा 19.10 क्युबिक फिट, मेन पावर 150 र गर्दाखेरि जम्मा 1,96,000 बराबरको सपोर्ट हामीले नगरपालिकाको तर्फबाट हामीले पाएको छौँ। तर आजको बाहेक, यो आजको बाहेक हो। र अब यो एकुरेट होइन, तर हामीले यसलाई एउटा म्याथमेटिक्समा ढालेको छौँ, त्यो तरिकाले हामीले गरेको छौँ। अब हाम्रो काम अझै पनि ज्यादै अझै पनि गर्नु बाँकी नै छ। र जम्मा गरेर हजुरहरूको मद्दत अनि दुईवटा सरकारको मद्दतको जुनको पैसा जम्मा ओभरअल हिसाब गर्दाखेरि 44,45,021 रुपियाँ 35 पैसा बराबरको काम आजसम्म हामीले गरेको। र अब बाँकी आउने दिनहरू अब 55% भनेपछि 45%हरू अझै हामीले काम गर्नु बाँकी छ। यसमा एडिसनल कामहरू हाम्रो यो स्यान्ड पिटको कामहरू अलिक थपिएको छ। यसमा हाम्रो यो बाउन्ड्रीको कामहरू छ, अझै अरू विविध कामहरू अझै बाँकी छ। तर हामी समय सीमामा सक्नेछौँ अनि हामी बजेटको लागि त्यति साह्रो हामीलाई के अरे हामी हेल्दी पोजिसनमा छौँ। र मेरो तर्फबाट अहिले अपडेट गर्नुपर्ने यति नै छ। Thank you so much. हजुरहरूको प्रश्न भयो।